नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल।
वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक्क पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे,
ए तल तल झारे। Brake fail.
ल आमा, अब बाटोमा जो भेटे पनि अघि मैले सिकाएको छ नि पुरा त्यही भन्ने है त।
हस् बाबु हस्,
ल यो घुम्टोले छोपे पनि बाटो त पुरा देखिन्छ नि।
देख्छु बाबु देख्छु।
ल हिँड्नु। ओहो हाकु दाइ पुरा तारे मान्छ है।
मेरो पनि तिमीलाई पुरा तारे माम छ है। चन्दनी भाइ, उहाँ चाहिँ को नि पुरा नेपाली पाराले चाहिँ बुर्का ओढाएर हिँडाएको छ नि,
आमा हो आमा, पुरा टोल छिमेकमा सेवा गर्दै हिँडेँ मैले आज।
कस्तो सेवा भाइ?
ओ अन्त हाकु दाइ आज पुरा आमाको मुख हेर्ने दिन हो नि त। त्यही भएर आमा नहुनेहरूले उहाँको मुख हेर्ने, मिठाई पनि दिने, पुरा पैसा पनि दिने।
का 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 मेरो पनि त आमा छैन नि, त्यही आमा नभएर म माथा टिटोमा गएर पूजा गर्न जान लागेको। आमालाई यहीँ भेट भयो, यहीँ मुख हेर्न पायो भने त म त्यहाँ किन जाने? ए आमा खोइ ल मुख देखाउ त।
ओ अन्त कहाँ मुख खोल्ने भनेको, मुख खोलेको त पुरा 1000 रुपियाँ लाग्छ। तपाईँले ल्याएको मिठाई खुवाएर अनुहार हेर्ने हो भने चाहिँ पुरा 900 रुपियाँ लाग्छ। अब मैले ल्याएको मिठाई खुवाएर पुरा अनुहार हेरेर मिठाई खुवाउने हो भने चाहिँ पुरा 1000 रुपियाँ लाग्छ। पहिला नगद अनि अनुहार।
अनुहार नहेरिकन कसरी पैसा तिर्ने? पहिले अनुहार देखा, आमा हो कि होइन भन्ने कुरो पहिले पत्ता लगाउनु पर्यो नि। तैँले त व्यापार गरेको हो, न 22-23 वर्षको केटीलाई आमा बनाएको हो कि हामीलाई के थाहा? पहिले चाहिँ म अनुहार हेर्छु आमाको है।
ओ आमा, यो घुम्टो खोलेर पुरा मुख देखाइदिनुहोस् त।
का हो त रहेछ नि, आमै रहेछ। ल ल का आमा जो जो ल बा, ल मैले दर्शन गरेँ।
आमै बाबु, तिमी त ठ्याक्कै मेरो जेठो छोरा जस्तै रहेछौ। कहाँबाट भेट भयो बाबु?
अब मिठाई खान दिन्छु आमालाई है म। ए आ गर्नुहोस् का
ओ आएको दाइ, अब तिमीले आफ्नै मिठाई खुवाएर अनुहार हेरेपछि त पुरा 900 रुपियाँ चाहियो नि, ठिक त।
पख्नु पख, तेरो यो आइडिया चाहिँ मान्नै पर्छ बा। ल त्यो पहिले पहिले त्यो गाई पूजाको दिन गाई घर घरमा डुलाएर हिँड्थ्यो, अहिले तैँले यो आमा कन्या औँसीको दिन आमालाई डुलाएर हिँडिस्। ल आमा आशीर्वाद दिनुहोस्, हात ल्याऊ। ल ल अब चन्दनी भाइ, अब आमालाई लड्डु पनि खुवाइने है, आशीर्वाद पनि लिने, तिम्रो पैसा चाहिँ भरिभरि मिलाउँला है। कहाँ जो जो ल बा।
ओ आएको दाइ, कहाँ त्यसो भनेर हुन्छ? यो आएको दाइलाई त पुरा ऱ्याक हानेर गयो नि आमा। ल है, आमा नहुने र आमाको मुख हेर्नु जतिले मसँग सम्पर्क गरौँ है। ल आमा आउनुभयो, आमा आउनुभयो, आमा आउनुभयो।
होइन के भन्छ यो चन्दने?
त्यही त।
ओइ के भने तैँले?
आमा नहुनेहरूले र आमाको मुख हेर्ने इच्छा हुनेहरूले, ए मैले आमा लिएर हिँडेको छु, टक्क मिठाई दिने अनि लागेको चार्ज पुरा मलाई तिर्ने।
ओहो, कुरा त निकै गर्यो। ए के नाम रे तिम्रो?
म समाजसेवी चन्दने डन, यो टोलमा पुरा सबले चिन्छ मलाई।
ओहो चन्दने डोन, अनि आमा चाहिँ आफ्नै हो?
के को आफ्नै आमा हुनु नि, एकछिन आमा बनेर हिँड्दैन भने यो चन्दने मरले, त्यही भएर हिँड्या नि। पुण्यको काम हो, आएको पैसा र मिठाई 50-50 गरौँला भन्यो, त्यसै भएर हिँडिदिया नि।
ओ आमा चुप लाग त, तिमी नबोल, बोल्ने कुरो म बोलिहाल्छु नि।
कहाँ कहाँ घुमाए घुमाए मरले, मिठाई खाँदा खाँदा पेटै ढुस्स भइसक्यो।
होइन के गरे यो देशमा कुनै चाडबाड आयो कि तिमीहरूको चाहिँ कमाउने धन्दा सुरु हुन्छ होइन? चाडबाडलाई नि व्यापार बनाउने।
आँच आँच आँच, के को व्यापार नि यो त पुरा आमा नहुनेलाई सुविधा हो नि।
तँलाई यो बुढी भएकी आमालाई यो घाममा टोल टोलमा घुमाएर सुविधा दिएको भन्छस्? फटा मरा। हरेक कुरामा किन यसरी विकृति ल्याउँछौ हौ तिमीहरू? जे गरेर भए पनि पैसै कमाउनु पर्ने, कसैको आमा नहुनु भनेको खिल्ली उडाउनु हो? के तमासा गरायो?
अन्त यो देशमा त पुरा केही गर्नै नहुने बोबा, कमाइ हानिहाल्नु पर्छ।
चुप लाग। ए आमा तपाईँ चाहिँ के भएको नि? यस्ताले जे जे भन्यो त्यही गरेर हिँड्ने।
के गर्नु, यो चन्दनेले एकछिन हिँड भनेर भन्यो, आफू त गरिब मान्छे, दुई चार पैसा होला कि भनेर हिँडेँ म पनि। पैसा कमाउने भनेको यही वर्ष हो, अर्को वर्ष त के होला के होला भन्यो, म पनि हिँडेँ। पैसा त कमाएको छ मोरले अलिअलि, ले 50-50 बाँडौँ।
ए नकराउ नकराउ, चुप लाग एकछिन, तिमीलाई नबोल भने होइन, मान्छेहरू आउँदैछन्, एकछिन बस। ओ भिडभाड भइसक्यो।
यही भएर चाडपर्व आउँदाखेरि पनि मान्छेभित्र एक प्रकारको वितृष्णा।
किन के भयो, किन कराएको?
अन्त आमा पाइन आमा पाइन भनेर रुन्तिस् नि, पुरा आमा ल्याइदिए।
के रे के रे?
किन किन के भयो, किन हल्ला हल्ला गरे?
अन्त ससुराबा कहीँ खोज्दाखेरि नि पुरा सासु आमा पाइएन भने होइन, ऊ पुरा सासु आमा ल्याइदिए।
आमै नि त सेतै फुल्या बुढा रहेछन्, मलाई फसाइस् कि क्या बाबु?
अन्त आमा सेतो फुले होइन क्या, फुलेको उम्रेको हो नि त यिनको।
ठट्टा गर्नु पनि सीमा हुन्छ नि।
आकाशमा रेलीमाई छ तारा छ तिर, माया लाग्छ नहेर मतिर। ए डार्लिङ बुढा, कहाँ हिँड्नु लागेको भनेको? एकछिन पनि घरमा बास छैन त, राम्रोसँग बसेर दुईजना गफ गर्नु नि पाइया छैन।
होइन, तपाईँसित किन कुरा गर्ने मैले?
के को तपाईँ तपाईँ भनिरहेको नि, तिमी नै भने भइगयो नि, मिल्छ भने डार्लिङै भने हुन्छ।
आइन्दा मलाई जिस्क्याउने होइन, मैले भनिदिएको छु, जसले यो घरमा लिएर आएको हो त्यसैलाई जिस्क्याउने, अनि जहाँबाट आएको हो त्यतैतिर जाने।
होइन, यी बुढाको बाहिर बाहिर पनि चक्कर चलिरहेछ कि, मलाई त आएदेखि वास्तै गर्दैन। म चाहिँ घरमा तिम्रो भजन गाएर बस्ने, तिमी चाहिँ बाहिर बाहिर अरूको श्रीमती घुमाएर हिँड्ने।
यिनी मेरो कहाँ श्रीमती हो र इन्सपेक्टर साहब? यिनलाई त हाम्रो त्यो लफुङ्गो ज्वाइँले बलजबस्ती लिएर आएर मलाई भिडाइदिएका। मलाई मन पर्छ कि भनेर लिएर आएका होलान्, मलाई मन परेन।
चुप लाग्नुहोस् तपाईँ। श्रीमती पनि भिडाएर भिड्ने कुरा हो, महिला त्यति सस्ता छन्।
यो मान्छेलाई यतै पाता कसेर मेरो अधिकार दिलाइदिनु पर्यो है इन्सपेक्टर साहब। मैले पनि कम त्याग गरेको छु र यस्तो कलिलो उमेरमा यो दारी जुङ्गा सबै कपाल फुलेको बुढासँग आइरहेछु म। बुढासँग आयो भने माया पाइन्छ भनेर आएको त यी बुढा त अन्त अन्त पो लाग्दो रहेछन् है। कि मलाई श्रीमतीको दर्जामा राख्नु पर्यो, कि मलाई मेरो आधी अंश मलाई चाहियो। आधा सम्पत्ति त मेरो भागमा नि आउँछ नि गाँठे, म त्यसै छोड्छु र।
तिमीले सानीमा ल्याउने बेलामा एकचोटि सोध्नु पर्दैन? बाबा रिसाएर हैरान हुनुहुन्छ।
अन्त के को सोध्नु नि, बुढाले पुरा टोलभरि लभ गर्दै हिँडेर पुरा मेरो बेइज्जत भइसक्यो। अब बुढाको यो टोलमा इज्जत नभए नि पुरा यो टोलमा त मेरो इज्जत छ नि। अब कोही बोल्ने होइन, ससुरालाई सासु खोज्ने, कुरा सिद्धो। बुढाले बिस्तारै मन पराउँदैछन्।
बाबाको उहाँ अन्तै लभ परिरहेछ नि त, उनीहरूको उहाँ डिप गइसक्यो।
अन्त के को डिप जानु नि, उताको डिपलाई पुरा मैले मिलाइसकेँ, अब उताको बिहे हुने चान्स छैन।
घरमा श्रीमती भइभइकन फसाउनु लाग्यो तपाईँले मलाई? मेरो जिन्दगीसँग खेलबाड गर्ने तपाईँ सौतामाथि पार्न खोजे मलाई?
ए बाबा त्यो मेरो श्रीमती होइन के, मेरो इच्छा विपरीत ज्वाइँले लिएर आएर बलजबस्ती घरमा भित्र्याएका। त्यही केसमा म भर्खर अहिले पुलिस चौकीबाट आउँदैछु। त्योसित त मेरो कुनै हालतमा पनि बिहे हुँदैन। मलाई मन पर्न नि त पर्यो नि, अर्काले बलजबस्ती गरेर भएर हुन्छ। तिम्रो अगाडि पनि म त्यस्तालाई हेर्छु त चाहिँदो कुरो पो गर्नुपर्छ त।
मलाई अरू कुरो थाहा छैन, धेरै नाटक गर्नु पर्दैन। आजको दिनबाट मैले तपाईँलाई बिर्सेँ, तपाईँ पनि मलाई बिर्सिदिनुहोस्।
होइन, कस्तो विश्वास नगरे मलाई?
विश्वास गर्ने मान्छे भए पो विश्वास गर्नु त। तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस् त।
त्यसो नभन न मायालु, मलाई बुझ्ने कोसिस त गर।
के बुझ्ने कोसिस गर्नु? मलाई आइन्दा मायालु भन्ने होइन। तपाईँ यहाँबाट गइहाल्नुहोस्। खोइ छोड्नु त्यहाँ।
हो, अब यो उमेरमा यति राम्री श्रीमती पाइने भयो भनेर मक्ख परेको, कहाँबाट त्यो ज्वाइँ लफुङ्गाले एउटी बुढी ल्याएर भित्राइदिएर, यस्तो युवा केटालाई त्यति बुढी भित्राइदिएर यिनलाई म कहाँ छोड्छु र? त्यसो भने यस्तो अब हेर न, के गर्नु खोज्या ज्वाइँ, गर्नु खोज्दा चाहिँ तिमीले के? तिम्रो कारणले गर्दाखेरि म उहाँ चौकीसम्म पुगेर आउनु पर्यो।
अन्त घरमा पुरा श्रीमती हुँदा हुँदै बाहिर ल भन्दै हिँड्नुपर्छ त। घरमा श्रीमतीलाई धोका दिने तपाईँ? अन्त धन्न छोड्दैछ पुलिसले, नत्र बाउ विवाहको केसमा पुरा जेल हालिदिन्थ्यो।
नकरौ तिमी। घर कहाँ हो, थर के हो, केही थाहा नभएको मान्छे लिएर आएर बाबालाई बे गराउन खोज्ने तिमीले? जहाँबाट लिएर आएको हो त्यही पुर्याउन लगिहाल त।
के रे के रे, यो घरबाट कसरी निकाल्दो रहेछ हेर्छु म पनि। यो घरमा लडेर खान्छु होइन त बुढा?
कहाँ टाँसिन आएको भने फेरि?
कस्तो राम्रो जोडी देखिरहेको थियो, तिमी बसेको भइहाल्थ्यो, किन यता आउनु पर्यो?
बेला बेला मसित टाँसिन आउने होइन, मलाई यस्तो कुरा मन पर्दैन भनिदिएको छु मैले।
धेरै हेला नगर है बुढा मलाई। अहिले त पुलिस चौकीसम्म मात्रै पुगेका छौ, भोलि महिला सङ्गठनमा जान नपरोस्।
नमस्कार मामा।
के का नमस्कार मामा भनेका छौ? आइन्दा मलाई तिमीले नमस्कार पनि गर्नु पर्दैन, मामा पनि भन्नु पर्दैन। मलाई साह्रै नै चित्त दुखिया छ, कुरो बुझ्नु हो?
किन, के भयो मामा, किन यसरी रिसाउनु भएको?
किन रिसाउँदैन त? तिमीले यो टोला मेरो बेजत गर्दै हिँडेका छौ नि त। तिम्रो त अनुहार पनि हेर्न मन छैन गाँठे मलाई, कुरो बुझ्नु हो? तिमीलाई के नपुग्दो थियो र के रे त्यो सेतै दारी कपाल भुल्या बुढोसँग लभ गर्दै हिँड्नलाई? त्यो पनि तिम्रो ज्वाइँ साहबसँग डिभोर्स भइसकेको छ र, कुरो बुझ्नु हो?
कसले लभ गरेको छ र? सँगै बोल्दैमा सँगै हिँड्दैमा लभ गरेको हुन्छ र? होइन, तपाईँले शुद्ध मलाई विश्वास नगरेपछि मामा मैले को भनेर बस्ने यो टोलमा?
को भनेर बस्ने नि के रे, त्यही सेतो दारी भनेर बसे भइगयो नि त। टोलभरि तिमीहरूका मात्रै हल्ला छन्, जसलाई भेटे पनि के रे हे चट्याङ बाबु साहेब तेरा भान्जीको त यस्तो कुरा सुनिन्छ नि भनेर उहाँ मलाई बाटा बाटा खिप्या छन् मान्छेले। तिमीहरू सँगसँगै हिँडेको, रेस्टुरेन्टमा खाएको, फिल्म हेर्न गएको सबै भिडियो खिचेर त्यो हाकुचाले टोल टोलमा देखाउँदै हिँडेका छ नि त। अझ एक ठाउँमा त तिम्रो कपाल मिलाइदिए पनि रहेछ त्यो सेतो दारीले के अरे, त्यो पनि खिचेर देखाएको छ। के कुरा गरे आऊ?
के रे के रे?
होइन, के को के रे के रे भनेका छौ? टोला यस्तो भएपछि तिमीलाई मैले क्यारी भान्जी भन्ने?
नभने नभन्नु न त, आफ्नो दुःख आफैसँग छ। तपाईँलाई मामा भनेर पनि मलाई के नै फाइदा भएको छ र?
तिम्रो मसँग बोल्ने तरिका यही हो? के सोच्या छौ के अरे तिमीले मलाई, कुरो बुझ्नुभयो?
होइन, तपाईँ चाहिँ कुन गतिलो हो र मामा? दुनियाँभरका श्रीमती बटुल्दा बटुल्दै लास्टमा घर ज्वाइँ बस्न जानुभएको छ त, निकै फुइलाउनुहुन्छ आफूलाई। अर्कालाई शिक्षा दिनलाई पहिला आफू ठिक हुनु पर्यो नि।
ठिक छ के अरे, आजदेखि तेरा र मेरा मामा भान्जीका सम्बन्ध टुटे। आइन्दा बाटोतिर कसैलाई भेट्दाखेरि के अरे चट्याङ मेरो मामा हो चाहिँ भनेर नहिँड्नु, कुरा बुझ्नुभयो?
टुटे टुटोस् न त, कति नै मेरा घर चलाइदिए जसो गर्दा रहेछन् है। बरु त्यो हाकुचाले चाहिँ के गरे हँ? सोझो मान्छे भनेको त खत्तम पो रहेछ त, त्यसलाई त मैले जानेको छ।
ए चिकन चिल्ली, होइन मैले तिमीलाई त्यस्तो के गरेको छ र तिमी मसँग झर गर्न आएको यहाँ है?
किन झगडा नगर्ने त? दारीवालाको र मेरो बिचको भिडियो खिचेर तिमीले टोल टोलमा देखाउँदै हिँडेको छ अरे, के गरे तिमीले त्यस्तो?
के देखाएँ मैले? कसलाई देखाएँ मैले? ओहो, त्यसै आरोप नलगाऊ।
त्यो चट्याङ बाउसालाई देखाएको रहेछ नि त तिमीले।
त्यो तिम्रै मामा त हुन्थ्यो त्यो चट्याङ बाउसाब। मैले कसैलाई नभन है भनेर त्यो भिडियो उसलाई देखाएको, उसले टोलवासी सबैलाई भनिदियो। मेरो गल्ती हो त्यो?
गोलमाल साउलाई पनि देखाएको रहेछ।
गोलमाल साउलाई पनि देखाएको छ अरे।
हो, गोलमाल साहुलाई देखाएको हो मैले। ल त्यो गोलमाल साहुलाई मात्रै देखाएको हो भने अरूलाई देखाएको छैन मैले।
ठिक ठिक प्रसादलाई चाहिँ कसले देखाएको नि?
ठिक ठिक प्रसादलाई एकछिन पख म सम्झिन्छु। हो, त्यसलाई पनि देखाएको हो। त्यसलाई देखाएर केही पनि फरक पर्दैन। त्यो ठिक ठिक प्रसादलाई आज देखायो त्यसले भोलि बिर्सिन्छ, त्यसको स्मरण शक्ति नै छैन। अरूलाई देखाएको छैन मैले। त्यति मात्रै त हो नि, अरूलाई कसलाई देखाएको छ त मैले? त्यो एउटा मेडिकलवालाले पनि देखाएको छ है मैले। ल झुट बोल्दैन म।
देखाउँछौ मेडिकललाई मात्रै। कमला, असीम, मनिषा, रिता, शर्मिला, विमला तिनीहरूलाई चाहिँ कसले देखाएको नि? मेरो तिमीले बेइज्जत गर्न खोजेको?
ए बेइज्जत गर्न खोज्छ भन्छ यो चिकन चिली पनि त्यसै औँला ठलाएर कुरा गर्छ। 2 करोड 80 लाख जनताहरू भएको ठाउँमा 10-12 जना देखाएर छो मतलब।
त्यसरी जथाभावी अर्काको भिडियो खिचेर बेइज्जत गर्न मिल्छ? तिमीलाई त म साइबर अपराधको मुद्दा हालिदिन्छु, अब प्रहरीको खोरमा लगेर जागिदिन्छु म तिमीलाई।
अनि किन जाने म प्रहरी खोरमा? तिमीसँग के प्रमाण छ ल भन्।
प्रमाण त तिम्रै मोबाइलमा छ नि, त्यो खुरुक्क मेट्ने भए मेट, होइन भने मुद्दा हालिन्छ।
के मुद्दा हाल्छौ तिमीले मलाई? ओहो, त्यो तिम्रो भिडियो खिचेको मोबाइल हिजो हरायो मेरो।
के रे के रे, अब त्यो मोबाइल अरूले भेटेर त्यो भिडियो भाइरल गरिदियो भने के हुन्छ?
अब भाइरल बनाओस् कि डाइरल बनाओस् मलाई छु मतलब। त्यस्तो राम्रो मोबाइल मेरो हराएको त मैले चित्त दुखाएको छैन, तिमी किन चित्त दुखाउँछौ है?
कसले मलाई अधिकार चाहियो भन्नु भने तपाईँले?
भने नि पुलिसकै अगाडि भन्थेँ मैले त, कि मलाई श्रीमतीको अधिकार चाहियो कि पुरै मलाई सम्पत्ति चाहियो भन्ने मैले त।
ज्यान जाला नछोड्नु है, ज्यान जाला नछोड्नु। अन्त बुढाले श्रीमती बनाएर राख्यो भने पुरै सिद्धिहाल्यो। श्रीमती बनाउन मानेन भने पुरा यो सम्पत्ति चाहिँ 50-50 गरेर लाउनु, अनि आफ्नो भागको चाहिँ तिमी र म पुरा 50-50 हान्नुपर्छ फेरि।
तँलाई चाहिँ किन 50-50 नि? तँलाई त 15-20 हजार दिए पुगिहाल्छ नि।
आँच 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 के कुरा गर्छन् कि अहिले आएर चाहिँ फेरि पुरा कुरा नफेर है बुढी माउ, फेरि जहाँबाट आएको ती फिर्ता लगाइदिनु पर्ला नि। अहिले मलाई 2-4 पैसाको खाँचो भएर पो यस्तो नाटक गरे त, 2-4 वर्षपछि बुढो माथितिर गइहाल्छन्, त्यसपछि पुरा यो सम्पत्ति मेरै होइन।
बुढी माउ चाहिँ नभन्न हो चन्दने, मलाई बुढी भनेको मनै पर्दैन। के म बुढी जस्तो देखिन्छ र? तिम्रो ससुरो भन्दा त आधी उमेरै तल छु म। तैँले पनि तेरो ससुरालाई थर्काउनु के अलि जबरजस्तीकै मान्छे रहेछन्। अर्कैसँग लभ परिरहेछ रे, त्यो छुटाउनु पर्यो पहिला।
त्यो जिम्मा मलाई देऊ न, पुरा म मिलाइहाल्छु नि, don't worry.
ल हेर, इनारमा पनि एक थोपो पानी पो छैन यहाँ थिए। न घरको ट्याङ्कीमा पानी छ न इनारमा पानी छ। चाहिँदा नचाहिँदा मान्छे लिएर आएर थुपारेर छ आवारा ज्वाइँले, अनि कहाँबाट पानी पुगोस् भने।
ए बुढा, के गनगन गरिरहेको भने यसो घुमेर आउन जाउँ घुम्न।
अरे
सबैको जोडाजोडी घुम्न जान्छन्, हामी पनि जाउँ न यसो जिरी चौतारातिर घुम्न। यसो हनिमुन मनाउनु गए जस्तो पनि हुन्छ। यत्रो सम्पत्ति छ, कसको लागि साँचेर राख्नु यो सम्पत्ति? बुढाबुढी घुमाऊ, उडाएर सिध्याइदेऊ।
हे भगवान, यो चन्दनी ज्वाइँले मलाई के पासो भिडाएको होला भने?
के पासो र सासोको कुरा गरिरहन्छौ? यस्तो उमेरमा यस्तो राम्रो रूप र भैँसा भएको केटी पाएको छौ, दङ्ग पर न। अहिले दारी सारी उखालेर फालिदिन्छु अनि देखेर मात्रै हुन्न क्या बुढा, हुन्न, लेखेको मात्रै पाइन्छ। दङ्ग पर न बुढा, दङ्ग पर। देखेको पाउने भए मैले पनि अर्कैसँग आँखा लागेको थिएँ, तिमी जस्तो बुढासँग आउनु पर्थ्यो।
होइन, तिमी मलाई बारम्बार किन जिस्काइरहन्छौ? मैले मुन्नु पराएपछि तिमी खुरुक्क न आफ्नो बाटो लाग्यो हुँदैन?
किन लाग्ने बाटो? म पनि लडतरको महिला होइन। अहिले मैले फेसबुकमा फोटो हालिदिएँ भने तुरुन्तै 2-4 लाख त लाइकै आउँछ।